कालाबाङ गरेटीमा आज पनि दुःखद समाचार छ।
आयो, अघि नै आयो, आसो टालो आयो।
मृतकको नाम भोला गुरुङ, कालाबाङ, पुइकी लामा खलक।
भयो।
ज्वाइँ साहब वार्लिङको अलिकति माथि छ रे उहाँको पुरानो ठेगाना। म फेरि कालाबाङ गाउँमा आएको छु, पुम्दी भुम्दी कालाबाङ। आज तपाईँहरू समक्ष दुःखद भिडियो, मलाम भिडियो लिएर आएको छु। आज चाहिँ वर्ष 54को भोला गुरुङ बितेको छ। तलबाट चाहिँ मलाम आउँदैछ।
हतियारदेखि चाहिँ ऊ गाह्रो आउँछ कि मतलब त्यो हो रे के।
अर्थ त्यो होइन काकाश्री,
त्यो हो अर्थ अलि यसरी लिनु पर्यो, हतियार ज्वाइँले लिनु पर्यो। ल भाइ, ल अलि छिटो हिँड्नु पर्यो।
भयो क्या, भयो, अब छोएपछि भइहाल्यो नि, बोकेर च्यानघाटमै लानुपर्छ भन्ने छैन कि।
डाँडामा आइपुग्नु थाल्यो। हजुर।
किन आएको थियो है?
स्वर्गीय भोलाकाजी गुरुङको शव यात्रामा पाल्नुभएका धर्मगुरुज्यू, आशुज्यूहरू, छोरी ज्वाइँहरू अनि सम्पूर्ण इष्टमित्रज्यूहरूलाई फेरि पनि म सुविधा लोकप्रसाद गुरुङको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। आज स्वर्गीय भोलाकाजी गुरुङको संक्षिप्त जीवन भन्नुपर्दाखेरि आजभन्दा 52 वर्ष पहिला 2024 सालमा यसै गाउँ कालाबाङमा बाबा जसबहादुर गुरुङ र आमा कमला गुरुङको कोखबाट जन्मिनु भएको थियो। उहाँको शिक्षा दीक्षा यसै गाउँमा भएको थियो र आफ्नो पेसाको क्रममा उहाँ कलकत्तामा जानुभयो र अहिलेसम्म उहाँ कलकत्तामै हुनुहुन्थ्यो र कहिले कहिले उहाँ आफ्नो घरमा र हामीहरूसँग भेट्ने क्रम जारी रहिरहन्थ्यो। र योभन्दा पनि 3-4 दिन पहिला पनि भन्नु मतलब हाम्रो राजुको पितृकार्य भन्दा पहिला पनि हामीले खाडो खनाउँबाट देखेको थियो र त्यसै क्रममा उहाँ उही पेसाको क्रममा फेरि नारायणघाटमा पनि आउनुभएको थियो र त्यो बेलामा उसलाई अचानक ज्वरो आएको रहेछ है। ज्वरो आउँदा आउँदै उहाँ बेहोस पनि भएको रहेछ। त्यसकारण बेहोस हुने क्रममा उहाँलाई फेरि नारायणघाटको अस्पतालमा भर्ना गरियो। भर्ना गर्नुको पश्चात उसले उपचारको क्रममा उहाँ 2076 साल भाद्र 17 गते मङ्गलबारको दिनमा हामी सम्पूर्ण इष्टमित्रहरूलाई छोडेर बुद्ध भगवानको काखमा लिनुभयो। पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। सबैजनालाई धन्यवाद छ। अब सोह्रदान घर परिवारले मात्र है।
अब त यहीँ बस्छ बाबु छोरा। अब छोरीहरू
है।
त्यहाँ कोही पनि छैन, मान्छे गएर बस्छ त हुन्छ। त्यो रोटी देऊ क्या यताबाट, रोटी त कहाँ एउटा पनि छैन त्यहाँ मान्छे। फुल यहाँ बस्यो कि खतम बनायो। यहाँ पनि अलिकति बनाउनु पर्ने भएको।
हेलो, हजुर हजुर, बोल्दैछु कि के अरे भनौँ न, यहाँ खिच्दैछु कि भनौँ भने कि। अँ अँ पख म फोन अहिले ज्वाइँ छ। ओम मने पेम, ओम मने पेम। Thank you very